ल सम्पूर्णमा नमस्कार। बैशाखी पूर्णिमा मेला पाण्डवखानीमा भइरहेको भलिबल गेममा हामी हिजो सेमिफाइनल खेलेर फाइनल पुग्यो र आज सबैजना घुम्ती पूजा गर्न जानुभयो र हामी घर आएको। घरबाट फेरि आज हामी पाण्डवखानीको सिद्धथानमा रमाइलो गर्न जाँदै है। ल म घरबाट निस्किसकेँ र मेरो टोलीहरू आउँदै हुनुहुन्छ है। आज बबाल रमाइलो हुनेवाला छ। ल है हाम्रो भलिबल टिम साथीहरू आइसक्नुभयो। कति ढिलो गरेको हो भविन सर, फेरि उहाँ पुरा तालमा आउँदै हुनुहुन्छ पर। अब हामी निस्किसक्यौँ है। आधी बाटोसम्म हिँड्दै जाने र बिच बाटोमा गाडी आउँछ लिन है। गाडी थिएन त भएको कारण गाउँको गाडी हटिया झरे, कोही घुम्दै जानेलाई लगेर गए। हामी चाहिँ निस्क्यौँ। ल हामी चाहिँ हाम्रो गाउँ छोडेर पाण्डवखानी भेगतिर कालखानीको देउरालीमा है ओह्रालो सबैजना अब रमाइलो गर्दै हामी झर्दैछौँ है। किरण दाइ होइन त भल गयो कि त्यहाँको भिडियो बुढेसकालमा चस्मा लगाएर हेर्ने होला क्या दाइ सबैले।
हो यार,
पऱ्यो दाइले
पावरवाला चस्मा म त मेरो छोराले सुद्धा हेर्ने भयो गएर।
पावरला ढुक्क। अनि ल फाइनल्ली हामीलाई लिन गाडी आयो है। अब हामी गाडी चढेर पारी डाँडामा जानेछौँ र रमाइलो गर्नेछौँ। सुमन भाइ के छ त नि? पारा त बेग्लै खालको जाए चप्पल। काले भाइ
अनिस दोषको
हो त्यतिसम्म नभनौँ होला, त्यो बाटो हुँदै उक्लिनुपर्छ है, गाह्रो छ। त्यही गर्मी छ केटाहरू, गर्मीले मार्यो क्या हो, झन् कालो बाख्रा काले त। नमस्ते पाण्डवखानी रमुवा, रमुवा एक्सप्रेस। ल पछाडि बस है केटा, ल सबै अटाइन्न भाइहरू, नयाँ भाइहरू पछि बस, म पछि बस्छु एक्लै। ल है गाडी चढेर
तल
यहाँ के बुटेल गर्न आयो नि त, नत्र म है रोममा यति बेला अघि नै गएर आइसक्ने हो नि।
हिँड्यो, बाटो उकालो छ,
यो मान्छेलाई मैले भनेको यति रोकिएन के
पाण्डो खाने आइन्थ्यो नि।
टोलीहरू पुरा काख काखमा है
अरे
झन्डै साढे घन्टा हो के।
गर्मी भइरहेछ, बाहिर पर्दैन पछि।
पऱ्यो है।
सबै जग्गा जाने चाहिँ भने फेरि म
ल फाइनल्ली हामी पाण्डवखानी झरिसक्यो। यो अपिल दाईको गाडी है। गर्मी है लास्टै। अब हामी यहाँबाट फेरि खानासाना खाएर सिधा थान उक्लिन्छौँ। ल यो चाहिँ हाम्रो सुन्दर नगरी पाण्डवखानी गैराबाटी होलीको मेला लाग्छ यो ग्राउन्डमा, होली पूर्णिमा। माथि र उपल्लो जामका पानी परेछ। हामी अब पाण्डवखानी झरेर भने सिधा थानतिर लाग्यो। अब के अन्त नि, अब यस्तै रहेछ होइन, खोरतिरै परियो क्यारे। अब उक्लिनु त होला क्या खोरमा। केटाकेटाहरू सबैजनालाई यसो सुमन भाइ के छ राय सल्लाह सुझाव?
एक हिँड्ने भनेको दानस छैन दानस।
जाने पुरा यो
दानस।
हजुर नभन भयो ल
पानीमा चोप्ली चोप्ली।
अब
गाह्रै सानो भविन बाजे जानुहुन्न अरे, यतै बस्नुहुन्छ अरे।
रोमुवाको रेलमा सर र हामी है
उहाँ होइन जात्रा त आएन कि
माथि डाँडामा हो जाने। जात्रै त आएन, अलिअलि हो।
छाता भयो नि
हाम्रो गाडीको साउ है उहाँ चाहिँ।
भनेपछि त्यही फोन गरेर त्यही भनेर
मैले जबरजस्ती गरेँ क्या यार भन्छ
भविष्यलाई जबरजस्ती गरेको होइन, मलाई जबरजस्ती गरेको।
यार।
यार त नै।
आम्मा ल हाम्रो रेल अगाडि बढिसकेको छ, पुरा पछाडि हो नि फेरि।
को बाट फर्किन्न
मलाई अहिले त्यो मान्छे पनि त किन फर्किने हो र यार?
उहाँ के अरे 600 खानु 600 टिकटमा त यहाँ 400।
साइला सामानहरू छाँट जान्छु यार।
ल है हाम्रो पाण्डफानी गाउँ, यो चाहिँ पारीको स्कुल, तलको काप्रे गाउँ, सुन्दर नगरी पाण्डफानी। पानी परेछ, गाडीमा रेलमा पछाडि बसिएको छ होइन त काले भाइ?
गोरे भाइ भनौँ कस्तो गाह्रो
गोरे भाइ उकालो बाटो
अब बिदो गर्छ
अब बिदो गर्छ क्या।
एक टाइम पानी त परिहाल्छ।
सुनपानीको कालिका माइले रक्षा गर्दै सबैलाई। ओए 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 ओए
सब झर्छ नि त छाता त यार।
ल है हामी लगभग लगभग आउन लाग्यो। म माथि डाँडामा हो, पानी परेर बिजोग भयो गाइज। रोशन भाइ यसरी पानी परेर पछाडि रेलमा बसेर हिँडिएको छ है।
सोल्टीहरू पनि त्यस्तै सेम हुन्छ
लगभग लगभग त्यस्तै हो।
सबैको उयो हो पारा त भरै। ल हामी सिद्धथान आइसकेका छौँ है। अब यहाँ पानी परेर बिजोग छ, रमाइलो त के होला र, गाह्रो छ है।
गाह्रो छ हो, गाह्रो छ।
परेर पानी आयो है काले, छाता पनि पाइएन।
पानी होइन
ल र टोलीहरूलाई
ग्याङ है ग्याङ।
ग्याङ है ग्याङ। ल है हाम्रो कार्यक्रम स्थल यो हो
केही रमाइलो छैन यस्तो पनि।
सिद्धथान है।
चढ्छ त केही नै छैन माखाने यार।
पानी परेको कारण आज चाहिँ राम्रो कार्यक्रम हुन सकेन।
त्यो पोलको जस्तो के एउटा गीत गाने अरू सब आफ्नो आफ्नो पारामा हो।
पाण्डवखानी जाउँ सँगै रमाऊ। ल है गलकोटबाट यत्रो धेरै गाडीहरू आएको छ, तर पनि राम्रो कार्यक्रम हुन सकेको छैन पानी परेको कारण। उहाँ मञ्च अघि अब डान्स हुन्छ है, आज विशेष कार्यक्रम हो आज, तैपनि पानी परेको कारण कार्यक्रम हुन सकेन। हाम्रो टोलीहरू यता लगाएर ल त्यो माथिको घुम्ते है, घुम्तेबाट घुम्ते यो बाटो उक्लिने र यसै झर्ने हो। ल रोशन भाइ एक दुई शब्द भन त तिमीले। आऊ।
तिमी कन्याकुमारले बिहा गर्नु मन छ कि छैन?
ज्याकेट त सेम परेको छ होइन? ज्याकेट त हेर्नु। सेम परेछ। ओहो हाम्रो सेम परेछ है। है हाम्रो सरस्वती क्लबको सबभन्दा मोटी खेलाडी जमुना राणा, सबभन्दा सानो खेलाडी कान्छी खेलाडी भावना घरती, यता तिन क्याप्टेन, टिम टिम तिन कि टिम तिन अनिता घरती है, प्रदीप दाई। यिनीहरू कस्तो राम्रो राम्रो भइरहेको नै। ओहो ओहो तल्किने। फाइनल्ली घाम लाग्यो है प्रदीप दाई, घाम लागेपछि छाता त फाले पनि हुन्थ्यो। सुमन भाइ रमाइलो भइरहेछ होइन, यता डान्स ग्रुप नृत्य सिक्दै है, फोटो सेसन हुँदैछ। मोती जमुना यस्तो हो कि हामी त फेरि यस्तो। यहाँभित्र चाहिँ पूजा छ हो, यो सिद्ध भैरव थान मन्दिर, यहाँ पूजा हुन्छ है पुण्यको दिन विशेष गरी। एकदम रमाइलो छ। तल पाण्डवखानी, यतापट्टितिर अब रमाइलो डाँडाहरू छ। फोटो सेसन पाण्डवखानी सुन्दर गाउँ देखिन्छ है परबाट।
होइन त सुमन भाइ? त्यो तलको गाउँ चाहिँ पान्डफानी है, पानी परेर यस्तो बिजोग अवस्थामा छौँ हामी। यहाँ दारामा होमस्टेहरू पनि छन् है उहाँ पर। हजुरहरू यदि घुम्न आउन मन लागे कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यो माथिको घुम्ते ऊ त्यो टावर हुँदै जाने है घुम्ते जाँदा। है हामी अर्ग्यानिक खाँदै
अहिले भाइ एकछिन नरोकै रोकै। ओ रामु दाइ, दुई महिना छानिदिन्छ, दुई महिना।
रेड बुल दाइहरू
यो गिलास खाली भयो भने अलिक देखिन्न क्या, खाइसकेपछि बनाएको हुन्छ कि होइन।
बनाएको हुन्छ क्या।
मान्छे जम्मा भइसक्यो है। ल खाजा खाँदै
रसियन नै जनाएको ल।
एकदम अर्ग्यानिक हो नि त्यो त।
भाइ बनाऊँ क्या? होइन क्या, ठिक छ, आज हात त छ। ल
भलक सुरु हो के सन्तोष के सुकुटी हो? बा देवदाई
यस्तो त भन्नु होइन है।
हालिदिउँ अनि भलकमा। ऊ ल माथिबाट घुम्दै त मान्छेहरू झर्दैछन् है, एकदम रमाइलो दृश्य, मान्छे त्यहाँ धेरै छन्।
नगरको करौतीले भेट्यौ मुटु र ठक्कै।
ल है बुढाहरूको झ्याउरे गीत रमाइलो हुँदैछ यतातिर, फेरि आफ्नै संसार छ है। भाले भाले भएर पोथी भएनन् क्या के त दाइ होइन?
पोथी छैन क्या। जाम्न त जाम्न यस्तो
कता माया हो पात बजाउँदै झरे है ओह्राली भन्ने भाका है। ल है हाम्रो पाण्डफानी वैशाखी पूर्णिमा मेलाको यो घातु नाच, पाण्डफानीको रीतिरिवाज विशेष यो घातु नाच।
राम्रो तर्फबाट स्पाइक गरेर फेरि रूपान्तरण गर्न सफल जलजला 7-3। टाइम आउट आयोजकबाट सिएसएसएफमा पनि जलजला
बजै नमस्ते।
चयन गरिनेछन्।
भिडियो खिच्नु त।
टेकी उठैला रे बा
आर्थिक राम्रो दिँदै
पुरबै दिशा मोहार फरकाई पुरबै दिशा मोहार फरकाई नाचैला
रूपान्तरण स्पाइक घन्टा बाहिर जाँदा जलजलालाई 8-3 महासङ्घको अवधारणा जलजलाले सिएसएसएफमा लिनेछ। महासङ्घको आशा गर्दै आयोजक पार पुर्याउन सफल 8-4-8।
हो। हरे पुरबै दिशा मोहार फरकाई पुरबै दिशा
कार्यक्रम सफल संसार।
हरे पूर्वै दिशा मुहार फरकाई पूर्वै दिशा मुहार
हात चाहिन्न प्लास्टिक। बाटोमा खाइहालिन्छु, सकिन्छ।